नमस्कार, म रुमलाल गिरी, कृषि र वातावरण विज्ञ। खास गरेर म प्रकृति र संस्कृतिको संरक्षणको अभियानमा अहिले चाहिँ 13 वर्षदेखि नेपाल भ्रमणमा छु र यसैको अनुसन्धान खोज गर्दै हिँडिराखेको छु। खास गरेर नेपालको प्रकृति र नेपालको संस्कृतिले हामी कसरी बाँच्न सक्छौँ र यो धरतीमा जन्मेका मान्छेहरूलाई कसरी पाल्न सक्छौँ, कसरी चाहिँ स्वस्थ खुसी तरिकाले चाहिँ जीवन जिउन सक्छौँ भन्ने खोजमा मैले चाहिँ नेपाल भ्रमण गरेँ। खास गरेर त्यति मात्रै होइन र यो अवधिमा हाराहारी 12 वर्ष पुरा भएर 13 वर्षको अवधिमा चाहिँ हाम्रो प्रकृति र हाम्रो संस्कृतिले हाम्रो के आधार दिन्छ भन्ने हिसाबमा मेरो यो अध्ययनबाट के निष्कर्ष निकालेर यहाँहरू समक्ष म कुरा राख्दैछु भन्दाखेरि चाहिँ हाम्रो प्रकृति र हाम्रो संस्कृतिले यहाँ जन्मेका अथवा यहाँ भएका 3 करोड नेपालीलाई मात्रै होइन र यदि हामीले चाहिँ राम्ररी व्यवस्थापन गऱ्यौँ भने विश्वको चौथाइ जनसङ्ख्यालाई पाल्न सक्ने क्षमता तपाईँको हाम्रो प्रकृति र हाम्रो संस्कृतिमा छ। अब यो कुरा गरिरहँदाखेरि चाहिँ एउटा ठुलो डिबेटको चाहिँ विषय बन्न सक्छ, छलफलको विषय बन्न सक्छ। यो मान्छेले के भन्यो, अनअथराइज कुरा, यो नचाहिने कुरा, हुनै नसक्ने कुरा, सारा नेपालीहरू यहाँ खान नपाएर तपाईँको विदेशीको नोकर बनेर बसिरहेको बेलामा, यहाँ चाहिँ गाउँ उजाड भएको बेलामा, सारा जमिन जग्गा खाली भएको बेलामा, सहरका मान्छे पनि चाहिँ 40% मान्छे चाहिँ पुरै विदेशको आडमा बाँचिरहेको बेलामा हाम्रो प्रकृति र हाम्रो संस्कृतिले चाहिँ तपाईँको चौथाइ पृथ्वीका चौथाइ मान्छे पाल्न सक्ने क्षमता छ भनेर चाहिँ भन्नु सबै मान्छेलाई चाहिँ एउटा आश्चर्यको चाहिँ विषय हुन सक्छ। अब यसको बारेमा आज यहाँहरू समक्ष मैले केही कुराहरू चाहिँ राख्न चाहन्छु। खास गरेर चाहिँ हाम्रो प्रकृति र हाम्रो संस्कृतिका कुरा गर्दाखेरि चाहिँ हाम्रो प्रकृतिमा हामीले गर्ने खेतीपाती जे पुरानैदेखि हामीले गरिआएका छौँ र त्यो कुरालाई त्यही कुरालाई चाहिँ आधार मानेर हामीले पाल्छौँ मात्रै चाहिँ भनेको होइन र हाम्रो प्रकृतिमा खानेकुराहरू के के छन् र के के कुरामा प्रकृतिका कुराहरूलाई चाहिँ हामीले उपयोग गर्न सक्छौँ र के के कुरालाई चाहिँ हामीले संयोजन गरेर थोरै चिजले धेरै जनसङ्ख्यालाई चाहिँ पाल्न सकिन्छ भन्ने मोडलमा चाहिँ तपाईँको अध्ययन गरेको हुनाले अब त्यही विषयमा आज मैले कुरा गर्दैछु। खास गरेर चाहिँ हाम्रो प्रकृतिमा विद्यमान रहेका चाहिँ अहिलेका चिजहरू, जुन चिज चाहिँ हामीले अहिले खान जानेका छैनौँ र त्यसलाई चाहिँ त्यो खानेकुरालाई हामीले या त औषधि भनेर चाहिँ लिने गरेका छौँ, या त चाहिँ त्यो कुरालाई चाहिँ जडीबुटी भनेर बिरामी हुँदाखेरि मात्रै चाहिँ हामीले प्रयोग गरेका छौँ। त्यो पहिलेका खानेकुरा के थिए र त्यो खानेकुरालाई चाहिँ अब कसरी चाहिँ हाम्रो भान्सामा ल्याउने भन्ने खोज अनुसन्धानको लामो फेरिस्ता पछाडि एउटा निर्कोलमा चाहिँ पुगियो र हाम्रो खाने संस्कृति, हाम्रो बानी, हाम्रो चाडपर्व, हाम्रो चाहिँ तपाईँको चाहिँ जीवनचर्या सिस्टम, हाम्रो चाहिँ व्रत सिस्टम, हाम्रो खाने सिस्टम र यो सबै कुराको संयोजन गरेर हेर्दाखेरि चाहिँ हाम्रो भूमि जुन चाहिँ तपाईँको नेपालको चाहिँ तपाईँको जुन टेरिटोरी छ, यो भूमिमा तपाईँको हिमाल, पहाड, तराई, दुन, अब यो जुन एरिया छ यो एरियामा चाहिँ के के चिज कसरी हामीले उत्पादन गऱ्यौँ भने चाहिँ यो हामीले भनेको कुरा पुरा गर्न सक्छौँ भन्ने कुराको खोज अनुसन्धानबाट र भएका तथ्य प्रमाणहरूलाई चाहिँ आधार मान्ने हो भने।
यो देवभूमि हो, यो स्वर्गभूमि हो, यो मृत सञ्जीवनीको भूमि हो, यो प्राणभरा भूमि हो भनेर भनिरहँदा यो कसरी देवभूमि भयो, कसरी प्राणभूमि भयो, कसरी मृत सञ्जीवनीको भूमि भयो, कसरी आदि भूमि भयो र यसको चाहिँ चरित्र के छ भनेर हेर्दाखेरि चाहिँ नेपाल मात्रै यस्तो धरती पृथ्वीमा भएका 221-22 देशहरू मानौँ, ती देशहरूमध्ये नेपाल मात्रै यस्तो भूमि जुन भूमि पृथ्वीकै जेठो भूमि र यो चाहिँ मृत सञ्जीवनीको भूमि भएको हुनाले पृथ्वीमा रहेका जति पनि देशमा रहेका विभिन्न ठाउँमा रहेका जडीबुटी खानेकुराहरूमध्ये 65% का चाहिँ चिजहरू नेपालको भूमिमा चाहिँ तपाईँको चाहिँ पाइने रहेछ। र यहाँको हरेक वनस्पति वेदमा भनेको कुरालाई चाहिँ आधार मानेर हेर्ने हो भने तपाईँको औषधि नभएको चाहिँ वनस्पति हुन्न र मन्त्र नभएको अक्षर हुन्न भने जस्तै तपाईँको चाहिँ हरेक कुराहरूलाई चाहिँ हामीले चाहिँ खानामा कन्भर्ट गर्ने र त्यो कुरालाई चाहिँ हामीले के के चिज कसरी बनाएर चाहिँ त्यसलाई बाह्रै मास चाहिँ हामीले खान सक्छौँ भन्ने खोज गर्दाखेरि चाहिँ नेपालको चाहिँ तपाईँको प्रकृतिमा भएका चिजहरूले खास गरेर चाहिँ हामी नेपालीलाई अहिले हालको विद्यमान रहेको चाहिँ 3 करोड नेपालीलाई खान नपुग्ने त कुरै भएन। हामीले चाहिँ सजिलै हामी चाहिँ पाल्न सकिने अवस्था चाहिँ तपाईँको विद्यमान कन्डिसनमै व्यवस्थापन गर्दा पनि हामी सक्ने रहेछौँ र भन्ने च्यालेन्जकै हिसाबले चाहिँ प्र्याक्टिकल गर्ने हो भने चौथाइ जनसङ्ख्यालाई पाल्न सक्ने क्षमता चाहिँ नेपालको चाहिँ रहेछ। अब अहिले जनरल हेर्दाखेरि चाहिँ धान, गहुँ, मकै, कोदो, फापर जुन खेती हामीले अहिले गरिरहेछौँ, यही खेतीबाट अनि विश्वका मान्छेलाई चाहिँ हामीले पाल्न सक्छौँ त? हाम्रो समुद्र छैन, पानीको त्यत्रो ठुलो रूप जहाँ हामीले चाहिँ तपाईँको चाहिँ पानीबाट चाहिँ उब्जनी हुने जलचरहरूलाई चाहिँ उत्पादन गरेर खान सक्ने लेभल हाम्रो छैन भनिसकेपछि हामीले यत्रो कुरा गरिरहँदा पाल्न सक्छौँ त भन्ने सोच्ने हो भने हाम्रो प्रकृति र वनस्पतिको मात्रै संरक्षण गरेर हामीले पाल्न सक्ने रहेछौँ। र हाम्रा खानेकुरा भनेका ठुला ठुला वृक्षदेखि लिएर तपाईँको चाहिँ बर, पिपल, त्यसपछि गएर कटहर, शीतलचिनी, अमृत, काब्रो लगायतका दुधिलो लगायतका जति पनि चिजहरू मैले चाहिँ 160 प्रकारका बोटहरू र चाहिँ हाराहारी 200 प्रकारका चाहिँ घाँसहरूको चाहिँ कुराकानी गर्दाखेरि हाम्रा जुन पनि आयुर्वेदमा प्रयोग हुने जति पनि घाँस, जति पनि जडीबुटी, जति पनि कन्दमूल छन् तिनीहरूलाई चाहिँ लाइफ फुडको रूपमा खान सकिने र उनीहरूलाई प्राकृतिक स्रोतबाटै उनलाई चाहिँ फेरि चाहिँ खेती गर्न सकिने, खनजोत गर्न नपर्ने र त्यो भएको बोट बिरुवालाई पनि बाह्रै महिना खाना तपाईँको सिस्टममा ल्याउन सकिने हुनाले हाम्रो वनस्पतिले मात्रै पनि हामी बाँच्न सक्ने अवस्था चाहिँ रहेछ। अब त्यसमध्ये चाहिँ हाम्रा चराचुरुङ्गीहरू, हाम्रा फ्लावर फौनाहरू, हाम्रा फलफुलहरू, हाम्रा जडीबुटीहरू, अब हाम्रा चराचुरुङ्गीहरू, किरा फटेङ्ग्राहरू, अब यसको क्यालकुलेसनको कुरा चाहिँ तपाईँको चाहिँ होइन। र हाम्रो चाहिँ तपाईँको हामीले देख्ने नै ठुला ठुला बुटाहरूबाट मात्रै पनि हाम्रो बाँच्न सक्ने अवस्था छ। र यहाँका जडीबुटीलाई मृत सञ्जीवनी भनेर जुन चाहिँ भनिएको छ, अब त्यो कुरा पनि चाहिँ हाम्रा जडीबुटीहरूबाट चाहिँ हामीले बाँच्न सक्ने, हामीले चाहिँ त्यो खानालाई नै औषधि बनाउने र औषधिको रूपमा चाहिँ हाम्रो खाना बनाउने चाहिँ मान्छेलाई हामीले वैद्य बनाउने, त्यही अनुसारको चाहिँ हाम्रो सिस्टम तयार गर्ने, एजुकेसन सिस्टम तयार गर्ने र त्यही अनुसारका परिकारहरू, जुस, चटनी, अचार, खाना, तरकारी जति पनि चिजहरू हामीले तयार गर्ने सिस्टम बनायौँ भने र हामीलाई चाहिँ हस्पिटल पनि नचाहिने र हाम्रो खाना चाहिँ तपाईँको सबै औषधि बन्ने, त्यहाँबाट चाहिँ हामी निरोगी पनि हुने, स्वस्थ पनि हुने, खुसी पनि हुने, त्यही अनुसार चाहिँ हाम्रो जीवनशैली चल्न सक्ने हिसाबले हामीले तयार गर्ने हुनाले हाम्रो खानालाई, अहिले भएको खानालाई हामीले परिवर्तन गरेर हाम्रो शरीरलाई चाहिने जति पनि तत्त्व हो त्यो तत्त्वको सन्तुलन तरिकाले चाहिँ तपाईँको खाने सिस्टम बनाएर र हाम्रा जति पनि धरती का चिजहरू छन् तिनलाई संरक्षण गरेर, खेती गरेर, हाम्रा जमिन बाँझो नराखेर हामीले चाहिँ यदि यो हामीले तयार गर्ने हो भने हाम्रो प्रकृतिले हामीलाई पाल्न सक्छ। र दोस्रो रह्यो हाम्रो संस्कृति। हाम्रो संस्कृति भनेको त हामी त सर्व चिजको चाहिँ पूजक हो, सर्व चिजको हामी रक्षक हो। बोट बिरुवा, माटो, पानी, हावा, जनावर, सर्प, काग, गाई, गोरु जति पनि चिजहरू छन् यिनको हामी चाहिँ पूजा गर्छौँ। हाम्रो संस्कृति भनेको चाहिँ हामीले सबैको रक्षा गर्ने, सबैको सेवा गर्ने, सबैको संरक्षण गर्ने र सबैबाट सहयोग लिएर जीवनलाई सरलीकृत गर्ने हाम्रो संस्कृति हो भने हामीले हाम्रो खाने संस्कृतिलाई पनि हामीले सुधार गरेर पहिलाको संस्कृति हामीले ल्याएर हामीले चाहिँ तपाईँको खानालाई चाहिँ तपाईँको सन्तुलित आहारको रूपमा लैजान सक्ने भयौँ। हामीले चाहिँ तपाईँको उपवासको चाहिँ हाम्रो संस्कृति हो। हाम्रो चाहिँ तपाईँको खाने समयको चाहिँ हाम्रो संस्कृति छ। बिहान हामीले चाहिँ 8 बजेभित्र खाइसक्ने हाम्रो संस्कृति, बेलुकी सूर्य चाहिँ तपाईँको अस्त हुनुभन्दा अगाडि खाइसक्ने संस्कृति र हाम्रा चिजलाई चाहिँ हामीले परिकार बनाएर खाने जुन संस्कृति छ त्यो संस्कृतिलाई पनि हामीले फलो गऱ्यौँ। त्यसलाई चाहिँ आधार मानेर हामी चल्ने सिस्टम बनायौँ। हाम्रो एजुकेसन सिस्टम त्यसमा चाहिँ तपाईँको इन्क्लुड गरेर गयौँ भने पनि त्यसले चाहिँ तपाईँको हाम्रो चिजहरू धेरै नचाहिने प्रकारको चाहिँ अब त्यो सिस्टमले हाम्रो संस्कृतिले बनाउँछ। दोस्रो कुरो चाहिँ हामी यो पृथ्वीको आदि भूमिमा छौँ, स्वर्ग भूमिमा छौँ, मृत सञ्जीवनीको भूमिमा छौँ भने यो देश पृथ्वीको नमुना धरती हो। अब पृथ्वीमा हुने सबै चिज यहाँ छ भने संसारभरिका मान्छे यो पवित्र स्थल स्वर्ग भूमिको स्थलमा उनीहरू हेर्न मात्रै आए, टेक्न मात्रै आए, यहाँको चाहिँ चिज, स्वर्ग भूमिको चिज खान मात्रै हामीले ल्याउने परिस्थिति निर्माण गऱ्यौँ भन्दाखेरि चाहिँ हाम्रो पर्यटनले, हाम्रो संस्कृतिले, अब यहाँ त देवहरू जन्मने ठाउँ हो, यो चाहिँ देवताहरू यहाँ जन्मने हरेक मान्छे देवताको रूपमा जन्मन्छ। किन भन्दाखेरि यहाँ मानवताको भूमि भएको हुनाले, आदि भूमि भएको हुनाले, यहाँ चाहिँ तपाईँको मानव सभ्यताको विकासको भूमि भएको हुनाले यो धरतीमा त जो पनि आउन चाहन्छ। तपाईँको सबै शिव यही देशकै हुन्, कृष्ण यही देशकै हुन्, बुद्ध यही देशकै हुन्, राम यही देशकै हुन् भन्दाखेरि यही भूमिका चाहिँ तपाईँको उनीहरू उपज हुन् भन्दाखेरि यस्तो धरतीमा उनीहरू आउँदाखेरि तपाईँको चाहिँ यहाँ पर्यटनको एउटा ठुलो ठुलो सम्भावनाको रूप चाहिँ यहाँ हुन सक्छ र त्यसबाट पनि चाहिँ यो देशमा पैसाको खोलो लाग्न सक्छ। र दोस्रो कुरो हाम्रा उत्पादनका लेभल भनेको चाहिँ हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलका चाहिँ हामी उत्पादन, हाम्रा जडीबुटीहरू, हाम्रा यार्सागुम्बा खेतीहरू, हाम्रा अमृत खेतीहरू, संसारमा हुने चाहिँ जति पनि बिरुवाहरू हाम्रो देशमा हुने हुनाले त्यो बिरुवाहरू यहाँ उत्पादन गरेर यहाँ चाहिँ खानीको भण्डार प्राण भरा चाहिँ देशको रूपमा हामीले चलाउने भयौँ। धार्मिक पर्यटनको रूपमा पनि हाम्रा पहाडहरू जति यी डाँडा काँडाहरू पहाडहरू छन्, यहाँका चाहिँ तपाईँको गुरुहरूलाई, यहाँका चाहिँ तपाईँको धर्मका चाहिँ मानवहरूलाई, मानवीयताका मान्छेहरूलाई त्यो डाँडा पहाडमा राखेर चाहिँ स्वर्गका चाहिँ मानवहरूको सभ्यता स्थापना गरेर हामीले चाहिँ त्यहाँबाट पनि चाहिँ हाम्रो चाहिँ आय आर्जनको लेभल ठुलो रूपमा चाहिँ हामीले सिर्जना गर्न सक्ने लेभल छ। र अब खास गरेर यो धरतीमा पृथ्वीको कसैको पनि चाहिँ अरू चिजको सहयोग चाहिँदैन। हामीले मल आफै तयार गर्न सक्छौँ, त्यसलाई हामीले जीवाणु मल भन्छौँ। हामी जीवाणु ब्याङ्क स्थापना गरेर तपाईँको यो देशलाई चाहिने सबै मलहरू त हामीले अर्ग्यानिक मल, जीवाणु मल हामीले तयार गर्न सक्छौँ र जीवाणु ब्याङ्क स्थापना गरेर हामी अरू देशमा पनि चाहिँ यो स्वर्गको देशबाट चाहिँ तपाईँको हामीले अर्ग्यानिक मल, जीवाणु मल, झोल मल हामीले चाहिँ पठाउन सक्ने हुन्छ। त्यो कुरा पनि हामी तयार गर्न सक्छौँ र स्वर्गको देशमा हामी शून्य फोहोर पनि बनाउन सक्छौँ र हाम्रो फोहोरबाट चाहिँ हामीले मल बनाउने र त्यसलाई व्यवस्थापन गरेर यो देशलाई स्वर्गभूमि घोषणा गरेर चाहिँ जाने स्थिति चाहिँ हामीले तयार गर्ने हो भने हामीले सजिलै पृथ्वीका चौथाइ मान्छेलाई चाहिँ पाल्न सक्ने क्षमता छ भनेपछि चाहिँ यो जाबो यो धरतीमा जन्मेका 3 करोड नेपालीलाई हामीले सजिलै हामीले उनीहरूलाई पाल्न सक्ने अवस्था चाहिँ बनाउँछौँ र बनाउन सक्छौँ। यो सजिलो कुरा हो। यो हामी चाहिँ तपाईँको यसको प्र्याक्टिकल मोडल गरेर चाहिँ हामीले हेरेका छौँ र यसै रूपबाट चाहिँ हामीले यसको कोर्स क्यारिकुलमदेखि लिएर सबै कुराहरू तयार गरेका छौँ। त्यो एक एक टपिक्समा, एक एक विषयवस्तुमा चाहिँ हामीहरू चाहिँ तपाईँको बिस्तारै सबै कुराहरू कुरा गर्दै जानेछौँ र कसरी हामी चाहिँ तपाईँको जिउन सक्छौँ, कसरी हामी चाहिँ खुसीका साथ चाहिँ रहन सक्छौँ भन्ने कुराहरूको बारेमा हामीले यो कुरालाई चाहिँ सिद्ध र प्रमाणित गर्दै जानेछौँ। आजलाई यहाँहरूसँग चाहिँ यति कुरा राख्दै म बिदा माग्छु। हस्, नमस्कार।